देशको यो हालत।
भिजिट गर्ने ठाउँ हो यो। कर्फ्यूमा भिजिट गर्ने ठाउँ हो भने कर्फ्यू भनेर थाहा छ नि, बुझ्नुहुन्छ नि कर्फ्यू भने होइन? बुझ्ने मान्छेहरू प्लिज बुझिदिनुहोस् है, हजुरहरूकै लागि लगाएको कर्फ्यू हो। यो त अराजकतालाई चाहिँ घटाउनको लागि।
दर्शकवृन्द, आज जेनजीको आन्दोलनले जिते पनि देशले हारेको छ। सम्पूर्ण सरकारी सम्पत्तिहरू यसरी जलेर नष्ट भइरहेका छन्। आज सम्पूर्ण नेपाल होइन, नेपालका हरेक जनता जसले देशलाई प्रेम गर्छन् उनीहरूको मन रोइरहेको छ। पछाडि आगो दन्किरहेको छ, बलिरहेको छ। हामी तपाईँलाई संसद भवनभित्रका कारुणिक दृश्यहरू देखाइरहेका छौँ। यहाँ हिजो मात्रै जेनजीका युवाहरू र प्रहरी अथवा सुरक्षाकर्मी, विभिन्न निकायका सुरक्षाकर्मी बीच भिडन्त भइरहेको थियो। विभिन्न युवाहरूले, धेरै युवाहरूले ज्यान गुमाए। यहाँ सुरक्षाकर्मीहरूले पनि ज्यान गुमाउन बाध्य भए, कति घाइते भए। भ्रष्ट नेताहरूका कारण, भ्रष्टाचारका कारण, घुसखोरीका कारण आज देशको सम्पत्तिले क्षति बेहोर्नु परेको छ। देश कैयौँ वर्ष पछाडि धकेलिनु परेको छ। यहाँ तपाईँलाई हामी देखाउँछौँ, यो अवस्था यस्तो छ, भित्र जान नसकिने छ, श्वास फेर्न नसकिने अवस्था छ। हेर्नुहोस् त भित्र यो अवस्था छ संसद भवनभित्रको। अति नै दुःख लाग्दो स्थिति छ आदरणीय दर्शकहरू। यो यस्तो हालतमा छ दर्शकवृन्द। आज देश रोइरहेको छ, देशका सम्पत्तिहरू जलिरहेका छन्, देश रोइरहेको छ। हामी संसद भवनभित्रको दृश्य देखाइरहेका छौँ आदरणीय दर्शकहरू। हामी यस्तै अपडेट दिइरहनेछौँ, हामी यही दृश्यहरू देखाइरहनेछौँ, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। पुरै तातो ऱ्याप आइरहेछ यतिखेर, कार्पेटहरू सबै जलिरहेछन्, माथि हेर्न सक्नुहुन्छ तपाईँ। पुरै तातो ऱ्याप आइरहेछ, भित्र जान नसकिने स्थिति छ। म पनि एकदमै आगोको रापभित्र छु यतिखेर। उग्र जो भएछन् यहाँ। खासै यो जलाउनु पर्ने कारण चाहिँ थिएन, जलाउनु पर्ने नेताहरूका घर थिए, भ्रष्टहरूका सम्पत्तिहरू थिए, तर यहाँ त्यसको सम्पत्तिमाथि नै आगो लागिरहेछ। यो हाम्रै सम्पत्ति हो, हाम्रै करले, हाम्रै मेहनतले, पसिनाले, रगतले बनेका संरचनाहरू हुन्। यो चाहिँ सबैले बुझ्नु पर्थ्यो, यो जलाउनु हुन्थेन। के गर्ने, सम्झाउने कोही भएन, नेतृत्वकर्ता कोही भएन, सबै आफ्नै जेनजीका मालिकहरू भए। त्यसै कारणले गर्दा केही उग्र स्वभावका मानिसहरू पनि यसमा सहभागी भए भन्ने, घुसपैठ भयो भन्ने कुरा अहिले आइरहेछ। यस्तो छ अवस्था, एकदमै कारुणिक दृश्य, मनै रोइरहेछ यतिखेर यो हेर्नुपर्दा, यो स्थिति हेर्नुपर्दा। अरू देशहरूले के भनेका होलान्, कति कमजोर रहेछ यो व्यवस्था, कति कमजोर रहेछ यो देश, जो आफ्ना सम्पत्ति बचाउन सकेन भनेर भनिरहेको होलान्। नेताहरूको भ्रष्ट स्वभावले गर्दा, उनीहरूको भ्रष्ट दिमागले गर्दा, उनीहरूको सोच, नीच सोचले गर्दा आफ्नै मात्र पेट भर्नुपर्छ, आफ्नै आसेपासेको पेट भर्नुपर्छ भनेर भ्रष्ट हुँदा आज यो देशको यस्तो हालत भएको छ। सायद देशमा भ्रष्टाचार हुन्थेन भने नेताहरू चाहिँ असल हुन्थ्यो भने सायद यो स्थिति आउँदैन थियो कि। उताबाट आर्मी आइरहेछ, हामीलाई बाहिर निकाल्न खोजिरहेको हो कि। पुरै आगो लाग्यो, अझै आगो आउँदैछ भित्रभित्र, आगो अझै छ।
सर्वोच्च अदालतको यो